हाइपोथिकेसन लोन यानि हाइपोथिकेसन कर्जा। नमस्ते साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली लोक सेवा र नेपाली लोक सेवामा तपाईहरूलाई स्वागत छ। साथीहरू, आजदेखि म एकदम इम्पोर्टेन्ट टपिक तपाईहरूको समक्ष लिएर आउनेछु। एकदम इम्पोर्टेन्ट टर्म्सहरू जुन हुन्छ ब्याङ्कको, ब्याङ्किङ प्रिपरेसनको टर्म्सहरू हुन्छ या फाइनेन्स रिलेटेड जति पनि टर्म्सहरू हुन्छ त्यसको बारेमा हामी चर्चा गर्छौँ। यो भिडियो खास गरेर फ्लोरिडा आचार्य उहाँले कमेन्ट गर्नुभएको थियो कि हाइपोथिकेसन लोनको टपिकलाई चाहिँ अलि आधार मानेर डिस्कसन गर्नको लागि, सो that म उहाँको कमेन्टलाई रिस्पेक्ट गरेर यसको भिडियो बनाएको छु। र मैले धेरै नै नेपाली युट्युब च्यानलमा सर्च गरेर नेपाली प्रिपरेसन गर्ने हाइपोथिकेसन लोनको चाहिँ डिटेल्स कन्सेप्ट क्लियर भेटिएन, सो that म यसलाई क्लियर सम्झाउने कोसिस गर्छु र मलाई लाग्छ तपाईँहरू यो पुरा भिडियो हेरेपछि बुझ्न सक्नुहुनेछ। सुरु गरौँ हाइपोथिकेसन लोन यानि हाइपो कर्जा। अब हेर्नुहोस्, hypothecation is direct related with stock or inventory. इन्भेन्ट्रीको अर्थ के हुन्छ? सामान। स्टक पनि सामान भनेको यसको डाइरेक्ट रिलेसनसिप केसँग हुन्छ? इन्भेन्ट्रीसँग हुन्छ। अब यो लोनलाई चाहिँ एउटा ट्रस्ट रिलेसनसिप मानेर पनि दिने गरिन्छ हाइपोथिकेसन लोनलाई। सो पहिला यसको हामी कन्सेप्ट बुझौँ। यो एउटा यस्तो कर्जा हो जुन कर्जा सामानको आधार मानी वा सामानलाई हेरेर, त्यसको स्टकलाई हेरेर, त्यसको आधारलाई हेरेर दिने गरिन्छ। सिम्पली भाषामा भन्दाखेरि इन्भेन्ट्री जुन हाइपो हुन्छ, hypo is direct related with stock. दुइटै स्टक, हाइपो भनेको स्टक बुझ्नुहोस्, हाइपोथिकेसन कर्जा भनेको स्टक। सिम्पली भाषामा बुझ्दाखेरि हाइपोथिकेसन कर्जा भनेको स्टक या इन्भेन्ट्रीको आधारमा चाहिँ कर्जा दिन्छ, that is called hypothecation loan. अब there is a condition, यसमा कन्डिसनहरू छ। त्यो स्टकलाई चाहिँ हाइपोथिकेसन कर्जा प्रोभाइड गर्दा बरोवरलाई यानि ऋणीलाई के गर्नुपर्छ भने त्यो स्टकलाई मेन्टेन गरेर राख्नुपर्छ कि यति लेभलको स्टक भएपछि हामी यति कर्जा पाउँछौँ, ब्याङ्कले यस्तो कर्जा प्रोभाइड गर्छ। फर इक्जाम्पल, अब सपोज रामलाई कर्जा लिनु छ, रामलाई कुनको आधारमा रामलाई न सम्पत्ति छ, फिक्स एसेट छैन, सपोज सम्पत्ति घर छैन, जग्गा जमिन छैन, तर उसलाई पसल छ, धेरै ठुलो पसल। अनि ब्याङ्कले के गर्छ भने त्यस्तो व्यक्तिलाई के गर्छ भने हाइपो लोन प्रोभाइड गर्छ। हाइपो लोन त्यसको एउटा ट्रुथ एउटा रिलेसन कायम गरी के हुन्छ, त्यसको स्टकको आधारमा लोन प्रोभाइड गर्छ। र सबै ठाउँमा सबै किसिमको रेट हुन्छ कि यति स्टक भएपछि यति चाहिँ लोन ब्याङ्क तथा वित्तीय संस्थाले प्रोभाइड गर्छ। अब फर इक्जाम्पल भनौँ, रामलाई लोन लिनु छ 7 लाख। यदि रामलाई 7 लाखको लोन लिनु छ भने उसलाई चाहिँ स्टक कमसेकम 9 लाखको मेन्टेन गरेर राख्नुपर्छ, त्यसपछि उसले 7 लाख चाहिँ लोन पाउँछ। जेनरली 150% हेर्ने गरेको छ नेपाली ब्याङ्किङ सेक्टरहरूमा कि स्टकको 150% चाहिँ लोन प्रोभाइड गर्ने गरिन्छ। अब सपोज जति तपाईँ लोन प्रोभाइड गर्छ, जति सपोज 7 लाख लोन प्रोभाइड गर्यो भने तपाईँको चाहिँ स्टक कति, इन्भेन्ट्री कति हुनु पर्यो, 9 लाख। त्योको आधारमा 7 लाख या 7.5 लाख जति हुन्छ त्यति लोन यदि प्रोभाइड गर्यो भने 9 लाख, मतलब एप्रोक्सिमेटली 150% रेट मान्ने गरिन्छ। सबै ठाउँमा सबै किसिमको होला। ल हामी अब यसमा चाहिँ एउटा डिस्कसन प्लेजको बारेमा पनि गर्नु धेरै नै जरुरी छ र एउटा मोर्गेजको बारेमा, प्लेज लोन र मोर्गेजको बारेमा, तब अलि तपाईँहरूलाई क्लियर हुन्छ कि हाइपोथिकेसन लोन भनेको के हो। हेर्नुहोस्, हाइपोथिकेसन लोनमा के हुन्छ भने जुन एसेट्स हुन्छ त्यो करेन्ट एसेट्स हुन्छ, त्यो एसेट्स के हुन्छ भने बरोवरसँग नै हुन्छ, ऋणीसँग नै हुन्छ। तर एउटा मोर्गेज लोन हुन्छ जसलाई धितो मानेर दिन्छ र एउटा प्लेज हुन्छ, त्योमा के हुन्छ भने कतै न कतै फेरि मोर्गेजमा पनि एसेट्स बरोवरसँगै हुन्छ। प्लेजको कुरा गरौँ, प्लेज लोन भनेको सपोज एक्जाम्पल गोल्ड। अब गोल्डका लोन दिँदा के गर्छ भने ब्याङ्कले तथा वित्तीय संस्थाले गोल्ड आफू समक्ष राख्छ र त्यसपछि के भन्छ कर्जा प्रवाह गर्छ। तर यहाँ हाइपोथिकेसन लोनमा के हुन्छ, स्टक तपाईँसँगै रहन्छ। ब्याङ्कले के भन्छ भने तपाईँ आफ्नो सामान तपाईँसँगै राख्नुहोस्, हामीलाई के गर्नुहोस् त्यो सामानलाई बेचेर चाहिँ पैसा ऋण चुकाउनुहोस्। त्यो हाइपो लोनमा भन्छ। त्यो स्टकको आधारमा लोन दिएको छ विश्वास गरेर, अब त्यो स्टक चाहिँ तपाईँ आफै समक्ष राख्नु। हामी ब्याङ्कले के गर्छ, स्टक लिएर सामान लिएर के गर्छ, त्यो ऋणीलाई नै दिन्छ।
त्यो ऋणी समक्षै हुन्छ, त्यसलाई ब्याङ्क उठाएर लग्दैन। तपाईँ आफै समक्ष इन्भेन्ट्रीलाई राख्नुहोस्, त्यो स्टकलाई राख्नुहोस्, त्यो सामानलाई राख्नुहोस् र त्यसलाई बेच्नुहोस् र बेचेर आएको पैसा चाहिँ हामीलाई दिनुहोस्। तर there is a condition, त्यो जुन ब्याङ्क त्यो बरोबरले सपोज पसलमा यदि स्टक राखेको छ 1 लाखको भने त्यो बेस जुन हुन्छ 1 लाखको त्यो मेन्टेन गरेर राख्नुपर्छ। यो होइन कि 1 लाखको मैले सामान राखेको छु, 90,000को बेचिदिएँ, अब 10,000को छ त्यसैलाई छोडिदिएँ, एउटा हुन्छ नेग्लेसी, त्यो गर्नु हुँदैन। त्यसलाई 1 लाखको त्यो कसरी मेन्टेन हुन्छ त्यो मेन्टेन गरेर राख्नुपर्छ। अनि मोर्गेजमा के हुन्छ भने मोर्गेज लोनतिर हामी कुरा गरौँ। मोर्गेज लोन जस्तै fix asset land and building हुन्छ, त्यसलाई धितो राखेर त्यसको आधारमा सपोज श्यामलाई चाहिँ 4 तले घर छ, उसको टनाटन 1 लाख भाडा आइरहेछ। अब उसले ब्याङ्क तथा वित्तीय संस्थामा लोन चाहिँ माग्दा उसलाई के गर्छ भने मोर्गेज लोन दिन्छ। मोर्गेज भनेको त्यसको सम्पत्तिलाई, ल्यान्ड बिल्डिङलाई के गर्छ भने धितो राख्छ। अब सपोज उसले भाडा कमाइरहेछ, त्यसको आम्दानीको स्रोत के भयो भने त्यो स्रोतबाट, त्यो स्रोतलाई आधार मानेर के गर्छ भने ब्याङ्क तथा वित्तीय संस्था चाहिँ लोन दिन्छ। र एउटा अझै म कुरा तपाईँहरूलाई भन्न चाहन्छु, ब्याङ्क तथा वित्तीय संस्थाले कुनै पनि किसिमको लोन प्रोभाइड गर्दा के गर्छ भने पहिला आधार के, यसको आम्दानीको स्रोत के हो, त्यसको त्यो आम्दानीको स्रोतलाई के गर्छ भने आधार मानेर मात्रै लोन प्रोभाइड गर्छ। एउटा गुड लिडरसिप ब्याङ्कमा भएपछि, एउटा गुड म्यानेजर, राम्रो म्यानेजर भएपछि उहाँले चाहिँ के गर्नुहुन्छ भने पुरा उसको आम्दानीको स्रोत, इन्कम स्रोत के हो त्यसलाई आधार मान्छ, त्यसलाई हेर्छ, त्यसपछि मात्रै लोन प्रोभाइड गर्छ, नत्र रिस्कमा हुन जान्छ। किनभने चुकाउँछ कसरी, कतिजनाले धेरै नै सम्पत्ति हुन्छ तर त्यसको आधार स्रोत खुलेको हुँदैन, त्यस्तोलाई चाहिँ लोन दिन धेरै नै गाह्रो हुन्छ। अब मलाई लाग्छ तपाईँहरूको डाइरेक्ट कन्सेप्ट क्लियर भयो होला। मैले सर्ट भिडियो बनाएको थिएँ हाइपोथिकेसन लोन। सिधा बुझ्नुहोस्, हाइपोथिकेसन भनेको अर्थ कि सामानको आधारमा भनेको हाइपोथिकेसन सामान या इन्भेन्ट्री, हाइपोथिकेसन इन्भेन्ट्री या स्टक एउटै भयो। कि हाइपोथिकेसन लोन के को आधारमा प्रोभाइड गर्छ? सामानको आधारमा। तपाईँको सामान कति छ त्यो आधारमा के गर्छ भने हाइपोथिकेट गर्छ, त्यसलाई चाहिँ कर्जा प्रवाह गर्छ। सिम्पल भाषामा बुझ्नु कि एउटा यस्तो कर्जा हो जुन सामानको आधारमा वा सामानलाई आधार मानेर दिने गरिन्छ र त्यो सामान चाहिँ ब्याङ्क रुल अनुसार जुन एनआरबी नेपाल राष्ट्र ब्याङ्कले तोकिदिएको छ, यो हाइपोथिकेसन लोनको जुन नियमहरू तोकिदिएको छ त्योको आधारमा हुनु पर्यो। र यो कर्जामा के हुन्छ भने जुन सम्पत्ति हुन्छ त्यो कोनिर हुन्छ, ब्याङ्कले लिँदैन, सम्पत्ति ऋणी समक्ष नै हुन्छ। उसले के गर्छ भने त्यो स्टकलाई बेचेर के गर्छ, कमाएर चाहिँ ऋण चुक्ता गर्ने गरिन्छ। ल अब तपाईँहरूको सायद कन्सेप्ट क्लियर भयो होला। यदि के पनि क्वेसन छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। र नेक्स्ट भिडियोमा मैले सोचेको छु यो प्लेज र हाइपोथिकेसन र यो मोर्गेज, यो तिनटै लोनको डिफ्रेन्सको बारेमा चाहिँ यहाँ अलि सर्ट भिडियो एउटा बनाएर चाहिँ पोस्ट गर्नेछु। त्यसपछि अझ तपाईँहरूलाई हाइपोथिकेसन एकदम क्लियर हुन्छ। सिम्पली तपाईँहरूलाई हाइपोथिकेसन भनेको सामानको आधारमा कर्जा दिन्छ, त्यसलाई हाइपोथिकेसन लोन भन्छ। यो कुरा बुझ्नुहोस् र यो आधार मानेर नै तपाईँहरू के गर्नुहोस् चाहिँ कन्सेप्ट क्लियर गर्नुहोस्। एक्जाममा लेख्दा पनि यही आधारमा जति मैले भन्छु त्यसको आधारमा र अझै रिफरेन्स बुकहरू पढ्नुहोस्, क्रिएटिभिटी ल्याउनुहोस्, जति रिफरेन्स बुक धेरै च्यानलहरू छ च्यानलहरू हेर्नुहोस्, गुगल हेर्नुहोस्, सबैको सहायता लिनुहोस्।
क्लियर कन्सेप्टमा जानुहोस् र क्लियर हुनुहोस्। हस्त साथीहरू, आजलाई यति नै। च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् फर डेली अपडेट्सको लागि र ज्ञान नलेज बाँड्नाले नलेज बढिन्छ। सकेसम्म भिडियोलाई सेयर गर्नुहोस्। हस्त, धन्यवाद।